नमस्कार, KTM खबर.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कपनटार स्थित साम्तेन मेमोरियल एजुकेसन एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जहाँ आज साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीले न्युज रिडिङ कम्पिटिसन गरिरहेको छ, इन्टर स्कुलमा न्युज रिडिङ कम्पिटिसन, र जसलाई आज स्याटले कोअर्डिनेसन गरिरहेको छ। र कार्यक्रम चलिरहँदा यो समयलाई सदुपयोग गर्दै यति बेला मेरो साथमा कार्यक्रमबारे प्रकाश पार्नको लागि हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल। अब म उहाँसँग कुराकानी गर्छु। शक्ति सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रमबारे प्रकाश पारिदिनु सर।
यो कार्यक्रम बिल्कुलै स्याट एनप्याप्सन स्याट क्लस्टरले को आयोजनामा वा मुख्य तपाईँको समन्वयमा गरिएको इन्टरनेसनल स्कुल बिल्कुलै नयाँ न्युज रिडिङ, नेपालीमा समाचार वाचन, इङ्ग्लिसमा न्युज रिडिङ कन्टेस्ट हो, कम्पिटिसन हो। अब यसमा हाम्रो स्याट अन्तर्गत आबद्ध रहेका विद्यालयहरूका बिचको प्रतिस्पर्धा रहनेछ।
एकदमै कति कति विद्यालय छन् सर?
यसमा 19वटा विद्यालयहरू छन्। यसमा एउटा विद्यालयबाट एकजना इङ्ग्लिसमा र एकजना नेपालीमा प्रति सहभागीहरू आउँदैछन्, सहभागिता जनाएका छन्।
अब न्युज रिडिङ कम्पिटिसन जुन स्कुल स्तरीय यहाँले गरिरहनु भएको छ, अब यो न्युज रिडिङ कम्पिटिसन विद्यार्थीहरूको लागि किन आवश्यक छ सर?
अब बिल्कुलै एउटा न्युज बुझ्नको निम्ति त्यो IT वा इन्फर्मेसन टेक्नोलोजी बुझ्नु पर्यो। त्यो इन्फर्मेसन टेक्नोलोजी बुझेन भने अलिकति ग्लोबल सिनारीमा ग्लोबल मेन पावर बन्नको निम्ति कुनै पनि ब्याकग्राउन्ड नै तपाईँको बन्न सक्दैन। त्यसैले ग्लोबल मेन पावर बन्नको निम्ति समेत IT based पर्सनालिटीको आवश्यकता छ। त्यो IT based personality बन्नको निम्ति यो किसिमको टेक्निकल थिङ्सको पनि, स्किल्सको पनि आवश्यकता छ। यही खालको स्किलको विकास गर्नको निम्ति हामीले इन्टर स्कुल न्युज रिडिङ कन्टेस्टको आयोजना गरेका हौँ। यसबाट विद्यार्थीहरूमा धेरै तपाईँको हामीले टेलिभिजनमा, रेडियोमा पढेका सुनेका तपाईँको न्युजहरूलाई देख्दा सजिलो भए तापनि त्यहाँ technical कुराहरू धेरै भाइटल रोल रहेको हामी पाउँछौँ।
So now I would like to request once again the chief guest of today's ceremony, the Central President of NPAPSON, Mr. Buddhiraj Sapkota, to inaugurate the program formally by playing the jingle of today's memorable competition.
हो, त्यस अनुसारको व्यक्तित्वको निर्माण गर्न हामीले विद्यालयबाट किन नसक्ने त? करिकुलमले एक किसिमको निर्देश गरेको त होला, तर हामीले internally hidden type of curriculum चाहिँ हामीले विशेष फोकस गराएको छौँ।
Thank you.
कार्यक्रम चलिरहेको छ, हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ सर।
हजुर,
के छ विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाउनु भएको छ सर?
एकदमै एक्साइटमेन्ट छ, यो एकदम म्याजिकल्ली छ। अब म आफै पनि एक्साइटेड छु।
Thank you very much.
अब न्युज कस्तो कसरी हो लाइभमा तपाईँको, अब हामीसँग त्यतिकै proper well managed well equipped studio पनि हुँदैन। एउटा छाना उही सडक नाटक जस्तो सडकमै बसेर चाहिँ जिङ्गल बजाएर न्युज पढे जस्तो यो कन्डिसन सिर्जना गर्नु परेको छ।
Thank you very much, sir, for your support to inaugurating our program.
एकदम च्यालेन्ज फेस गर्नु परेको छ। यो च्यालेन्ज फेस गर्नुपर्ने कन्डिसनलाई जसरी त्यो फेस गर्छन् विद्यार्थीहरूले, यसबाट पक्कै पनि professional news reader बनेर निस्किन्छन् भन्ने हाम्रो अपेक्षा छ।
We feel very much honored to have such an exciting live program in this moment, in this spectacular afternoon, which we have been gathered here to merit memorable for lasting years.
हरेक विद्यालयहरू पनि आफै तपाईँको यसमा एक्साइटेड छन्, किनभने न्युज रिडिङ कस्तो त तपाईँको हामीले अरू काहीँ पनि देखाएको छैन अहिलेसम्म। रेडियोमा न्युज पढेको सुने हो, टिभीमा पढेको देखा हो, तर बिल्कुलै हाम्रो विद्यालय पनि एक किसिमको मेन पावर चाहिँ के अरे डेभलप गराउन सकिन्छ त भनेर हामीमै पनि धेरै तपाईँको चाहिँ छलफल भएको अवस्था हो। र ट्राई नगरिकन कुनै पनि कुरा सक्सेस हुँदैन।
Prachanda Khadka, reading in class 9.
पहिले try गरौँ, ट्राई गरेर हेरौँ।
Can you please come on the stage once?
आज तपाईँको सडकमै न्युज पढ्दा पढ्दै पनि तपाईँको होला भोलि तपाईँको चाहिँ हरेक स्कुलले एउटा स्टुडियो बनाउन सक्ला, त्यो स्टुडियोमा तपाईँको एउटा रेडियो हुनसक्ला, एउटा टेलिभिजन हुनसक्ला।
Volunteer.
हामी टेक्निकल मेन पावर चाहिँ भन्दैनौँ, टेक्निकल तपाईँको एजुकेसन चाहिँ भन्दैनौँ, टेक्नोलोजीको क्षेत्रमा केही पनि कामै नगर्ने। त्यही भएर यो टेक्नोलोजीको क्षेत्रमा काम गर्ने एउटा इनिसिएसन हो र यही इनिसिएसनका बिचमा स्याट अन्तर्गतको साम्तेन स्कुलले आज इनिसिएसन गरेको छ। गत वर्ष हामीले सुरुवात गरेका थियौँ, अहिले साम्तेनको भागमा यो परेको छ। तथापि हामीले यसलाई अलिक युनिकनेस दिन खोजेका छौँ। अब आज भर्खरै सम्पन्न एनप्याप्सनको छैटौँ महाधिवेशनबाट चाहिँ नवनिर्वाचित अध्यक्षज्यूको प्रमुख आतिथ्यतामा हुन गइरहेको छ। यसमा टेलिभिजनमा कार्यरत विभिन्न व्यक्तित्वहरूको चाहिँ निर्णायक भूमिका रहेको छ। त्यो भइसकेपछि अलिक विशेष नै रहन्छ कि भन्ने पनि हामीले ठानेका छौँ।
अब कार्यक्रममै केन्द्रित रहेर कुराकानी सरसँग हामीले गरिरहेका छौँ। के छ अब विजय विद्यार्थीहरूको लागि के को व्यवस्था गर्नुभएको छ अथवा के कुरा छ सर?
एकदमै विजय कस्तो हुने रहेछ नि, यो उपहार भन्ने चाहिँ एउटा तपाईँको सानो सियो पनि एउटा हौसला हो।
Before entering the contestant competition, I would like to invite
हामीले यो एकदमै मिनी programme हो। हामी तपाईँको भ्याली वाइड, नेसनल वाइड होइन, हामी स्याटभित्रका यो पारिवारिक एउटा प्रोग्राम हो।
Mr.
यो पारिवारिक प्रोग्राममा तपाईँको लेनदेनको नि जस्तो हुन्छ।
Vijay Paudel, the president of
जस्तै भनेको मतलब कस्तो भने कसैले हार्दै गर्दा अर्को कसैले जित्दै गर्दा त्यो हार्ने त्यति धेरै चिन्तित हुनुपर्ने अवस्था छैन, कसैले जित्दै गर्दा कसैलाई हराएँ भनेर त्यति धेरै होसिनुपर्ने अवस्था छैन।
the honorable president of SAT Cluster, and also the principal of Birochan Higher Secondary
तथापि के चाहिँ हो भने एउटा कम्पिटिसनमा जितिसकेपछि ल है म यतिको लागि चाहिँ म सक्षम रहेछु है, अब्बल रहेछु भन्ने चाहिँ ठान्नुपर्छ, आफ्नो सेल्फ इस्टिमको विकास गराउनुपर्छ भन्ने हामीले ठानेका छौँ। र यही तपाईँको त्यो कुरालाई, त्यो सेल्फ आत्मसम्मानलाई निरन्तरता दिनको निम्ति हामीले normally त्यही हरेक कम्पिटिसनमा हुने ट्रफी, medal लगायतका सर्टिफिकेटहरू, प्रशंसा पत्रहरूको आयोजना गरेका छौँ।
Already said that no single word can completely describe his personality. I feel
अलिक ग्रान्ड नै छ। अब हामीले त्यसलाई अब विद्यार्थीहरूलाई सकेसम्म मोटिभेट गराउने खालकै राखेका छौँ।
very much lucky today to have
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
such educated person in this
एकदमै खुसी लाग्यो केटिएन खबर डट कमले हामी विद्यार्थी मैत्री कार्यक्रमलाई प्रमोट गर्ने निम्ति विशेष ठुलो role खेलेको छ र गरेको छ।
auspicious moment.
र अझै म के भन्न चाहन्छु भने यस तपाईँ केटिएन खबर dot com मार्फत विद्यार्थीहरूको Technical त्यो क्यापेसिटीको build-up गर्नको निम्ति हामीले इनिसिएट गरिसकेका छौँ।
So without killing time, I would like to invite him on the stage. So ladies and gentlemen, why not to give a huge round of applause for the Thank you.
विद्यार्थीहरूको त्यो क्षमता विकास गर्न हामीले ग्राउन्ड ग्राउन्डमा, क्लास क्लासमा, डेस्क डेस्कमा त्यो खालको मेन पावरको विकास गर्न कार्यक्रमको हामीले इनिसिएट गरेका छौँ। र यसमा कमी कमजोरी त हुन्छन् होला, होलान् पनि। यसमा राम्रा कुरालाई टिपेर नराम्रा कुरालाई चाहिँ फिडब्याक दिएर हामीलाई थप सुध्रिने मौका दिनु भने अझै हामी तपाईँको अझै सुध्रिन्छौँ, राम्रो प्रोग्रामहरू गर्न सक्थ्यौँ, विद्यार्थी मैत्री कार्यक्रम ल्याउन सक्थ्यौँ। र अन्ततः स्याटको यस खालको कार्यक्रमलाई सम्पूर्ण विद्यार्थीहरूले पनि तपाईँको ध्यान दिएर सहभागिता जनाउनु हुनेछ, अभिभावकहरूले पनि यस किसिमका नयाँ नयाँ प्रोग्रामहरूलाई चाहिँ प्रमोट गर्न सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
एकदम धन्यवाद सर, एकदमै धन्यवाद। यो टाइम दिनुभयो, हाम्रो यो कार्यक्रम प्रमोट गर्ने विशेष तपाईँको चासो देखाइदिनु भयो। धन्यवाद केटिएन खबर डट कम टिमलाई।
Thank you sir. यति बेला म कपनटार स्थित साम्तेन मेमोरियल एजुकेसन एकाडेमीको प्राङ्गणमा रहिरहेको छु र कुराकानीलाई जोडिरहेको छु र यहाँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ। र आज साम्तेन मेमोरियल एजुकेसन एकाडेमीले न्युज रिडिङ कम्पिटिसन गरिरहेको छ, इन्टर स्कुल कम्पिटिसन रहेको छ। र यसै विषयमा थप कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसन एकाडेमीका फाउन्डर चेयरम्यान निम्तो शेर्पा। अबको म उहाँसँग कुराकानी गर्छु। निम्तो सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
मलाई एकदम खुसी लागिरहेछ। बारम्बार यस्ता यस्ता कार्यक्रमहरू हुने गरेकोमा आज एकदमै स्पेसल खालको अर्कै कार्यक्रम भइरहेछ, एकदम खुसी लागिरहेछ।
सम्भवतः मलाई पहिलोचोटि यहाँले गर्नुभयो जस्तो लाग्छ मलाई न्युज रिडिङ कम्पिटिसन आज यहाँले गर्दै हुनुहुन्छ र स्कुलले गरिरहेको छ। के छ सर, न्युज रिडिङ कम्पिटिसनले विद्यार्थीहरूको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्न कतिको टेवा पुग्छ जस्तो लाग्छ सर?
हाम्रो यो स्कुलमा तपाईँको विभिन्न किसिमको कार्यक्रमहरू लगातार रूपमा गरिरहेका छौँ र न्युज रिडिङ चाहिँ आज पहिलोचोटि नै हो। यो पनि एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो हामीलाई, किनभने यसले विद्यार्थीहरूमा बोल्ने क्षमतामा डाइरेक्टली यसले पोजिटिभ इफेक्ट पर्छ भनेदेखि यो लगायत उहाँहरूले धेरै कुराहरू सिकिन्छ र विशेष गरेर विद्यार्थीहरू धेरै कुरा जानेको भए पनि आफ्नो प्रस्तुति आवश्यकता परेको ठाउँमा चाहिँ प्रस्तुत गर्नलाई एकदम गाह्रो पर्ने भएकोले उहाँहरूलाई यस्तो मासमा यस्तो सिकेर यो बेला बखतमा यसरी गर्ने गऱ्यो भने उनीहरूलाई भविष्यमा कुनै पनि गाह्रो हुने छैन भनेर हामीले यो कार्यक्रमलाई चाहिँ एकदमै महत्त्वपूर्ण ठानेर यो गर्न खोजेको हो।
अब inter school news reading competition चलिरहेको छ, हामीले ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ। के छ सर, विद्यार्थीहरूको एक्साइटमेन्ट र सहभागितालाई हेर्दाखेरि कस्तो पाइरहनु भएको छ?
उनीहरू हाम्रो स्कुलमा चाहिँ बारम्बार यसरी प्र्याक्टिस पनि गर्ने गरेको छ र उनीहरूले आज उनीहरूले सिकेको कुरालाई आज चाहिँ प्रस्तुत गर्न पाउँदा उनीहरू एकदम उत्सुकता छ जस्तो लागिरहेछ।
के छ सर, अब साम्तेन मेमोरियल एजुकेसन एकाडेमीको आगामी योजनाहरू कस्तो बनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
हाम्रो यो स्कुलमा हामीले अब यो 11औँ वर्ष हो, हामीले लगातार रूपमा अगाडि बढी नै रहेका छौँ। हाम्रो हाई स्कुलमा प्रवेश भएको छ गत वर्षदेखि। हामी यो कन्टिन्यू 12सम्म जाने प्लानिङ हो र यसको लागि आवश्यकता अनुसारको यो इन्फ्रास्ट्रक्चरहरू हामी सबै सफल पार्नको लागि लागि परेका छौँ। यो सफल पार्ने नै छौँ र लागिरहनेछौँ र यसको लागि हामीले खासै गरी भन्नुपर्दाखेरि हामीलाई उपयुक्त खालको प्रिन्सिपल पाएका छौँ र उहाँलाई हामीले ब्याक सपोर्ट एकदमै गरिरहेका छौँ। यो सफल हुन्छ जस्तो लागिरहेछ।
यसको परिणाम यो यी कुरामा केन्द्रित पनि हुनुहुन्छ होइन सर? अब भावी योजना सहित कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
एकदम केन्द्रित भएर लागिरहेछौँ। हजुर, यसै गरी हाम्रो स्कुल मात्र नभइकन हामीलाई त एउटा स्कुलमध्येमा एउटा एक्जाम्पल मात्रै हुन खोज्या हो। यो लगायत योभन्दा पनि राम्रो राम्रो कार्यक्रमहरू अरू स्कुलले, अधिराज्यभरको सबै स्कुलले यसरी नै अगाडि बढिदियोस्।
यो कुरा गर्न जरुरी ठान्नुहुन्छ।
यो काम एकदम इम्पोर्टेन्ट छ, यो कुरा गर्नु जरुरी छ, यो सबैले सिक्नुपर्छ र सबै विद्यार्थीको भविष्य उज्जवल हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
धेरै धन्यवाद यहाँको टिमलाई पनि धन्यवाद।
हस्, thank you.